हेलो टसिदेले सम्पूर्ण दाजुभाइहरू दिदीबहिनी देश विदेशमा रहनुभएको दाजुभाइहरू, र आज म यहाँ कहाँ दोलाउँसो गुम्बा जाँदैछु, पुल डाँडामा, पुल डाँडादेखि दोलाउँसो गुम्बा। अनि आज के भन्न चाहन्छु भने आज खुसीको कुरा भनौँ भने जस्तो लाग्यो। अहिलेसम्म दोलाउँसो गुम्बा सुल्बु गुम्बाको लागि रङ रोगनको जम्मा कलेक्सन उठाएको पैसा कति भएछ भने जम्मा 14 लाख कति 14,58,000 यतिसम्म उठाएको छ। यसमा तपाईँहरूसँग धेरै धेरै धन्यवाद, सहयोग गर्नु मन भागहरू दाजुभाइहरू एकदम हृदयदेखि महासागरदेखि है हृदयदेखि धन्यवाद धन्यवाद भन्छु है। यसमा हामी कहाँ कहाँ के के प्रयोग गर्यो, के के कहाँ कहाँ कुन ठाउँमा मर्मत गयो, कहाँ कहाँ रङ लगायो, त्यसमा हामी तपाईँहरू देखाउँ छोटो छोटो भिडियो देखाउँछु है त। ल अब यहाँ चाहिँ म सुरु गर्छु है। यहाँतिर सुरुमा हामीले भदौ कति हो, भदौको 2017 साल भदौ 26-27 गतेतिर हामीले काम सुरु गरेको अभियान यो दोलाउँसो गुम्बाको। यहाँतिर पुरा सुरुमा चाहिँ यहाँ केही छैन, सबै खाली छ है। तपाईँले अहिले कस्तो देख्नु पाएछ हेर्नु है। अनि यहाँ यो बिचमा छ नि यो माथि खम्बा रहेछ यहाँ, त्यसले गर्दा अनि यहाँ मूर्ति राख्ने छेकेर छ, त्यसलाई पनि भट्काए, त्यो पनि भट्काए, अनि त्यो माथि त्यो पनि सूची बनाए, त्यो पनि रङ लगाए। यसमा लगभग कति गयो भने यो फर्स्ट अभियानमा हामीले सुरु गरेको यसै यो रिजा छोकर अनि यो मुनि सबै हेरेर यो वालहरू केही छैन सुरुमा, पछि फेरि टाइलहरू हाल्यो, यो रिजा ग्याल्छेन भयो, चारहरू छ, त्यहाँमाथि तोप छ, त्योमाथि गजुरमाथि त्यहाँ गजुरको माथि देखिरहेछ, त्यहाँ पनि फिनिसिङ, त्योपछि कोरा मेसिन यहाँ देखिरहेछ। आमामा यो कति कम गाह्रो छ र हेर, सिमेन्ट कति जान्छ, बलुवा कति जान्छ, तपाईँहरू आफै ध्यान गर्नु, विचार गर्नु। सुरुमा त यसमा त सिमेन्ट मात्र होइन, यहाँ चिप छ, बालुवा छ, कति बोरा जान्छ, धेरै गयो नि यसमा लगानी गर्दाखेरि। जम्मा मैले यसमा कति उठाएँ भने म आफै छुट्टै व्यक्तिगत कोपन गुम्बाबाट तर्फबाट 2 लाख सहयोग गर्नुभएछ। अनि त्यहीमाथि मैले मलेसियाबाट मैले एउटा चिनजान मान्छे छ, मलेसियाबाट मेलेका भन्ने ठाउँ रहेछ, मेलेका सेन्टरबाट उहाँले सम्पूर्ण दिदीबहिनीहरू तर्फबाट उठाएर 1 लाख कति 57,000 उठाएछ। त्यसमा चाहिँ हामीले सबै यसमै माथि प्रयोग गर्यो है त। अनि त्यसपछि हामीले फेरि यहाँ पनि खानाको लागि व्यवस्था केही छैन है। अनि यहाँबाट यता खानाको लागि व्यवस्था पनि बनायो, अनि त्यो माथि टारा पनि बनायो। यसमा चाहिँ लगभग कति 97,000 गएर यसमा कम गाह्रो छ, यो महँगो महँगो सामान रहेछ, किनि नसक्ने रहेछ। अनि यसमा हेरेर वाल लायो, सिमेन्टहरू सबै प्लास्टर गऱ्यो, त्यहाँ बनायो। धाराको लागि पनि टारा छाना बनायो, त्यसमा पनि लगभग 97,000 भनौँ है। सामान किन्दैमा यति गयो, झ्याला त कुरै गरौँ छोड्थ्यौँ होइन। अनि त्योपछि फेरि हामीले यो टापाको लागि कोरा मेसिन केही गरेको छैन। यसमा फेरि यो फलाम लिएर आयो, फलामको लागि कति 27,000 रहेछ यो, 27,000मा यसमै फलाम गयो। त्योपछि कोरा मेसिन गऱ्यो, अनि यहाँ पनि कोरा मेसिन गऱ्यो। यहाँ केही छैन। तपाईँले पहिलो सुरुमा कस्तो छ मैले तपाईँले भिडियो मैले बनाएको छ त्यसमा हेर्नु होला। अनि यहाँ पनि कोरा मेसिन गऱ्यो है। यसपछि सुरुमा हामी बनाउँदाखेरि यो छ नि सुक्सीहरू त केही पनि छैन, यो खास यस्तो नमिलेको खाल यस्तो खालको नमिल्ने खालको परेछ। यसमा हामीले फेरि भट्काएर 3-4 दिन लाग्यो त्यो भट्काउँदै, मिस्त्री दुईजना बोलाएर साइलाहरूलाई, अनि बनाउँदा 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 अनि त्योभित्र चियाहरू हाल्यो, बुम्बाहरू हाल्यो, छन्चाहरू, साङहरू, मारहरू, कोही नचाहिने सामान इम्पोर्टेन्ट नचिपेर हाल्यो। अनि त्यो पनि हामी छोटो राम्ने पूजा पनि गऱ्यो। अनि त्यो बनाइसकेपछि अनि त्यो माथि फेरि ग्याबजुलको साइड, ग्याबजुल भन्छ त्यसलाई, ग्याबजुल पनि बनायो, त्यो बनायो। लगभग यसमै 4.5 लाख जति गयो यसमै। यति मात्र होइन, तल पनि मणिलाहाङमा भित्र कोरामेसन पनि गऱ्यो है, अनि किचनभित्र पनि कोरामेसन गऱ्यो। यतिमा लगभग मैले उठाएको कपनबाट 2 लाख, अनि त्यहाँबाट उता मलेसियाबाट 1,57,000, त्योपछि अमेरिकाबाट हाम्रो कपनको दाजुभाइहरू दिदीबहिनी त्यहाँ हुन्छ नि त अमेरिकामा, उनीहरूलाई पनि यति धेरै सहयोग गरेको छ, कति 1,08,000 उठाएको। त्यो जम्मामा यतिमा हामीले युज गऱ्यो, यतिमा खर्च भयो है। अब खानाको खाएको त्यो सामान चाहिँ कुरेन, अरू त्यो छोड्यो, हामी आफै व्यक्तिगतमा खर्च गयो है त। त्योपछि हाम्रो यो मेमे हिमाली माइला छ नि, मेमे हिमाली माइलाले फुरिता शेर्पा, उहाँले यो ग्याबजुलको पुटा छ नि, पुटा, यो पुट्टा बनाउने, यो पुट्टाहरू बनाएको त्यो पुट्टा सबै, यो त्यसै गरेर माथि ग्याबजुलको छेउमा पुट्टाहरू बनाएको सबै, त्यो सबै मैले जिम्मा लिएको होइन। जिम्मा लिँदै लिँदै क्रममा मेमेले हामी हिमालय जिम्मा लिएर यस्तो कति खर्च गयो, कति कहाँ गयो, यसमा फेरि कम यो पुट्टा बनाउन कम सिमेन्ट धेरै चाहिन्छ। यो सिमेन्ट 2-3 वटा भरेर हुँदैन, यहाँ कति धेरै जान्छ सिमेन्टहरू। अनि त्यो माथि ग्याबजुलमा त्यहाँ, अनि त्यो माथि कोसीमा अघि मैले अगाडि देखाएँ नि गजुरको छेउमा, त्यहाँ एउटा, त्यहाँ पनि जम्मा सिमेन्ट इँटा ल्याएर अनि के के सामानहरू चिपहरू सबै गरेर त्यो पुट्टाको लागि मात्रै जम्मा 8.5 जति गयो खर्च, यति यताउता गरेर सामान किनेर है। अनि यहाँ उहाँले धेरै धेरै धन्यवाद मेमेलाई, उहाँले यतिसम्म पुट्टाको लागि पनि सुक्टी पनि धेरै सहयोग गर्नुभएछ। र यति मात्र होइन, अहिले उहाँले फेरि 3वटा मूर्ति पनि सहयोग गर्नुभएछ यहाँ धोलौँसो सिल्बु गुम्बा, तपाईँले देख्न सक्नुहुन्छ। आज चाहिँ हामी यहाँ ल्याउनु सफल भयो र अब 3वटा ल्याउने बाँकी छ। एउटा चाहिँ माथि कुन्दु साङ्पोको लागि, एउटा चाहिँ दुईवटा चाहिँ यहाँ गुरु रिम्पोछे, त्यसै गरी धजो तोमा सेके थुबा, त्यसै गरी पापा चेरेजी है। उहाँले जम्मा यति उनीहरू सहयोग गरेको है, धन्यवाद है मेमेलाई। अनि त्यसपछि फेरि यो पुट्टा हेर्न, पुट्टा पनि लोपेनले औ ग्यासङलाई गर्नुभएको, यो सबै उहाँले जिम्मा लगायो, यो सबै होइन, यो सबै कति लगभग कति 4 जति गयो होला यो सबै। यति मात्र होइन, यहाँ बाहिर पनि देख्न सक्नुहुन्छ, बाहिरको पनि पुट्टाहरू सबै गरेर है, यो सबै पुट्टाहरू सबै गरेर बनाएको, ढोकाको सबै यो औ ग्यासङले जिम्मा लगाएको थियो सबै, यही वर्षभित्र बनाउन है। कुरा के छ भने सबैजनालाई अस्ति 2078 सालको माघतिर अनि तपाईँले देश विदेशमा सहयोग गर्नुभएको हो, त्यसमा रङको लागि हिसाब चाहिँ जम्मा कति लाख उठ्यो भने रङको कलेक्सन मात्र है सेल्बु गुम्बाको लागि यतिमा 14,58,000 उठेछ है। 14,58,000 उठेमा हाजिरीमा 3 महिना कति 3 महिना 20 दिनमा यतिसम्म हाजिरीमा जम्मा 10,30,000 हिसाब गएछ यसमा है। यसमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यस्तो विश्वास गर्नुभएछ मलाई, हामी यहाँको काम गरेको खुसी देखेर तपाईँहरूले धेरै सहयोग गर्नुभएछ, यसमा धेरै धेरै धन्यवाद। हामीले पनि अहिले पनि तपाईँहरूको लागि स्वस्थ स्वास्थ्यको लागि बेला बेला पूजाहरू त्यस्तो गर्दैछु। यहाँ के के गर्नुभएछ भने यहाँ सबै यहाँ छ है, सबै यिनीहरू सबै रङहरू सबै, अनि यहाँ ग्याबजुलमा त्यहाँ सबै यो सबै गोल्डन कलर हो, यो सबै गोल्डन। यो किनभने भोलि चाहिँ यो कहाँ कहाँ पानीहरू छुयो भने माटोहरू छुयो भने यहाँ चाल्दैन क्या, त्यही भएर गोल्डनहरू लगाएर राम्रो हुन्छ, लङ लास्टिङसम्म बस्छ भन्ने कारणले हामी अलि राम्रो राम्रो क्वालिटीहरू रङ लगाएर तपाईँहरूको जसले यो सिल्बु गुम्बालाई सहयोग गर्नुभएको उनीहरूलाई धन्यवाद छ है। है कस्तो राम्रो देखिएछ। भोलि चाहिँ तपाईँ यहीँ आउनु, भोलि चाहिँ तपाईँ यहीँ पाल्नुहुन्छ होला, तपाईँ यहाँ गरेर दर्शन गरेर जानु होला सबैजनालाई। हामी ढोकामा पनि लास्टै राम्रो बनाएको छ, एकदमै दामी दामी डिजाइनहरू है, सबै यो गोल्डन कलरै कलर हो। अनि यहाँ चाहिँ तपाईँ यहाँ देख्न सक्नुहुन्छ एउटा यसलाई चाहिँ के भन्छ, छचुङमा भन्छ, लु छचुङमा नागको राजा हो त्यो पनि। यसको माथि छन्चु सेम्पे छुर्तेनहरू छ फुलको माथि। अनि त्योपछि उहाँले छन्चु सेम्पे छुर्तेनहरू त्यसो बुद्ध सत्वहरू भोगेर अनि त्यसको संसारको माथि बसेर यो सातवटा छ नि, 1 2 3 4 5 6 7, त्यो पानी चढाउने खालको अर्थ हो तिनीहरू। यो साथ साथमा कुनै रातो निलो हरियो छन्, त्यो नेपाल बुद्धिस्टको अब बौद्ध धर्मको के भन्छ त्यसलाई र फ्ल्याग छ नि, त्यो झन्डा राष्ट्रको के अरे होइन, राष्ट्रको पनि होइन, के भन्छ त्यसलाई, नेपाल बुद्धिस्टको फ्ल्यागको अर्थ हो कि त्यो कलर चाहिँ है त। अनि त्योपछि हामी मेटो ताङमा भन्छ त्यसलाई, मेटो ताङमा हामीले यहाँ पनि मणिमा पनि रङहरू लगाए। मणिमा पनि लागि तपाईँले यहाँ कस्तो देख्न सक्नुहुन्छ हेर। अनि भित्र पनि केही छैन, धेरै रङ लागेको छैन क्या यो भित्र। हामी यो सबै रङ लगाइदिएको, सबै चिटिक्कै पारेर। अब यो भोलिपछि यहाँ के के फोटो राख्ने, कोही कोही जिन्दा निस्क्यो भने फोटो राख्ने हो सबैजनालाई। जस्तोले पिपे। अनि त्यसपछि झ्यालमा त्यो माथि वालमा सबै रङ लागेको छ है। अब लाउने बाँकी चाहिँ हाम्रो यहाँ मात्रै लाउने बाँकी छ। यसले किन लाउनु भएन भने भोलिपछि फेरि काम छ नि, चुनाव सकेपछि। अहिले चुनावको लागि सबै बिदा गएछ। अनि यहाँ पनि अब झ्यालमा रङ लाउने बाँकी छ। अब यहाँ पनि झ्याल नयाँ बनाउनु बाँकी छ है, है त। अब यहाँ पनि झ्यालमा चाहिँ प्लाइ राख्नु बाँकी छ है त। सिँढीमा चाहिँ हाम्रो यता पनि रङ लगाएको छ सबैजना है। यता भित्र देख्नुहुन्छ तपाईँले, भित्र यो सबै भित्र हेर। अनि यहाँ चोक्चो पनि सबै तयार भएको छ, चोक्चोहरू लामाहरू भोलिपछि राम्ने घाटे पूजामा रिम्पोछे बस्ने ठाउँहरू यता रिम्पोछे चोक्चोहरू सबै तयार भएको छु। यसमा हजुरलाई धेरै धेरै धन्यवाद सहयोग गर्नुभएको। हेर्नुहोस् यहाँ अलि टाढोबाट कति राम्रो देखिन्छ है रङ लगाएपछि। सुरु सुरुमा हेर्नु त तपाईँहरू यहाँ गुम्बामा केही छैन क्या, खास केही गरेको छैन। हेर त्यहाँ ग्याल्छिन चारहरू बनायो, रिटा छोकरो बनायो, त्योमा चाहिँ भित्र सुक्जिरा बनायो। अहिले तपाईँले देखायो होला नि त्यो भिडियोमा है। त्योमा चाहिँ रङ लगाए, कति राम्रो चिटिक्क पाइन्छ। अब हामी त्यो बनाउनु बाँकी कहाँ छ भने कहाँ समस्या रहेछ भने यो मणिलामाभित्र छ नि, मणिलामामाथि गजुरोसँग पानी पर्दाखेरि पानी मुनि जान्दैन छ क्या। जब हामी रङ लगायो नि त, त्यो रङ लगायो भने भोलिपछि यो रङहरू सबै यस्तो घामले तार्यो भने पक्क निस्किन्छ क्या। त्यही भएर फेरि हामी त्यसमा मर्मत गरेर तल पानी पराउने कोरा मेसिन गर्नुपर्छ, त्यसले चिप्लेर पानी रङ लाउने। अनि त्यसपछि त्यो काम चाहिँ भोलिपछि चुनावपछि काम गराउने है त। ल अलिक गाउँ पनि देखाउँछु। साङ्गे चोलिङ गुम्बा हो त, ग्याल्पो साङ्गे गुम्बा छेनासा। विशेष मैले भन्यो विशेष यहाँतिर है। यहाँ किन यो टाइल किन उठायो भने टाइल एकदम महँगो परेछ। यो टाइलै 80-90 हजार पऱ्यो कि यो टाइल किन्नुलाई। यो टाइल किन राख्यो भने भोलिपछि बर्खामा पानी धेरै पर्दछ नि त, पानी धेरै पऱ्यो भने हिउँ पनि पर्छ, अनि त्यो माथि त्यो टाइल नआएर त्यो सिमेन्टले राम्रो चिप्दैन क्या, अनि भिजे भिजे भिजाउँदै त्यो फक फक निस्किँदछ क्या। त्यही भएर हामीले टाइल उठाएको। अनि अस्ति बर्खामा हिउँ पऱ्यो, तपाईँले देख्यो होला, मैले भिडियोहरू पराएँ नि त अस्तितिर। यसमा सबै हिउँ यहाँ जम्मा गरेर बसेको छ क्या। अनि हिउँले जम्मा गरेर जब 3 दिन 4 दिन 4-5 दिनसम्म बस्छ, जब पक्लिँदाखेरि सबै त्यो सिमेन्ट लगाएर सबै फक फक निस्किन्छ क्या। अनि त्यही भएर फेरि त्यो माथि मर्मत गऱ्यो, सिमेन्टहरू राम्रोसँग तार बनायो सबैसम्म यहाँ माथि। अनि फेरि यहाँ चाहिँ कलर अर्को राखेको छ, किन राखेको छैन, टाइल पुग्छ भने किनेको, टाइल नपुगेर अनि फेरि टाइल किन्नु गएको, टाइल नपाएन क्या। टाइल नपाएर फेरि यो यस्तै खालको लिएर आयो क्या। अनि अहिले अलग अलग देखिरहेको छ नि यहाँ है। यहाँ पनि यस्तै बनाइदिएको, अब राम्रो सिमेन्टले राम्रो चिप्ने सकेर नसकेर अनि फेरि त्यसलाई मर्मत गरेँ। यसमै टाइलमै महँगो भएछ क्या त्यसमै पैसाहरू। अब म कहाँ देखाउँछु भने मुनिपट्टि अलिकति देखाउँछु है। अनि यहाँ छ नि, यहाँ यहाँ यसो किनभने बेसी पानी यता पर्दछ नि त पानी, त्यो पानीले गर्दाखेरि यहाँ पुरा कालो अनि सिमेन्टले राम्रो टिप्दैन छ। फेरि त्यसलाई मर्मत गरेर राम्रो चिप्लो चिप्लो बनाएर त्यसमा चाहिँ रङ लगाएको। ल यहाँ हाम्रो लोपेङ औ ग्यास पनि यहीँ छ। उहाँले धेरै धेरै सपोर्ट पनि छ, साथ पनि छ। ल है सबैजना यहाँ हाम्रो माथि ढोकाको लागि तयार भइसकेको छ सबैजना। अब यसमा के लगाउने, पलिस लगाउनु मात्र बाँकी। यहाँ लोपेङ ग्यासलाई देखाउँछ अरे त ढोकाको लागि है।
ल
यस सबै पिस तलैबाट अर्डर गरेर ल्याएको है।
ल पल्ब्यु,
फल्प्यु, ढुङ्गर, भुम्बा अनि खोर्लो, राम्रोसँग
धुमकर, भुम्बा, खोर्लो, मेटो,
मेतो, ग्याल्छेन,
जल्छिन, दुख,
दुख, खोइ राम्रोसँग
सेर्न्या आठवटा ताङ्गे अष्टमङ्गल।
सेरङ्गा। जम्मा कतिवटा हुन्छ? 8वटा। यसलाई के भन्छ? आठ शुभ दिन भन्छ है। है यो पनि हामी कति कति खर्च लाग्यो किन ल्याएको?
अब यसमा अहिले यो हिसाब गरेको छैन। यो सबै गर्दाखेरि लगभग दुईवटा ढोका, माथिको गजुर मुनिको ढोका अनि तल अहिले सेकेन्ड फ्लोरको ढोका गरी अब कति हिसाब गरेको छैन, लगभग जान्छ होला यसको 1 लाख जति लाग्छ होला। 1 लाख काठसँग गरेर 1 लाख बेसी पनि जान्छ होला।
1 लाख भरि जान्छ होला है।
अहिले हिसाब गरेको छैन,
अब हिसाब गर्ने बाँकी नै छ है। अघि मैले कलेक्सन यति उठाएँ भने नि
हिसाब गर्नै बाँकी छ। यो काठको अहिले यो काठ चाहिँ हाम्रो अहिले अब अहिले उठ्ने भएको हाम्रो आउँदो चाहिँ वडा अध्यक्ष अहिले उठेको वडा अध्यक्षको र चिम्बोको चाहिँ काठको फ्याक्ट्रीबाट चाहिँ यो सामान निकाल्यो हामीले। अहिले पैसा हिसाब गरेको छैन। बुटोको मात्रै पैसा लगभग बुटोको पैसा चाहिँ बुटो खोपको पैसा चाहिँ 40-50 हजार हामीले दिइसकेको छ। काठको पैसा हिसाब गरेको छैन। अहिले यहाँ फिटिङ गर्नुपर्छ, खसी गर्नुपर्छ, यो सबै फिट गर्नुपर्छ, यो यिनीहरू सबै फिट गर्नुपर्छ।
रङ लगाउनु पर्छ है।
अहिले अब फिट गरेको काम बाँकी छ अहिले। अनि यो चाहिँ खापाइ छ, अहिले सबै काम गर्नु बाँकी छ। यो चारवटा छ, यो सबै अगडाको काठ हो, फेरि काठमाडौँबाट ल्याएको यो हामीले चारवटा। अब भोलि पर्सि मूर्तिहरू पाल्नु भयो भने राम्रो टाइममा भनेर यो हामीले सबै अहिले बिग्रेर गरिरहेको छ। यो चारवटा यहाँ पनि छ। यो चौकी चाहिँ अब अमेरिकाको हाम्रो अहिले माथि मेम लामाको नातिहरूको तर्फबाट चाहिँ यो सबै उनीहरूले स्पोन्सर गरेको हो। उनीहरू 5-6 जना छ, 6-7 जना कति कि उनीहरूको तर्फबाट यो सबै अहिले चौकी, त्यहाँबाट नै के भन्छ खाट, जम्मा चौकी कति हो?
खाट
1 2 3 4 5 6 4 7 8 9 10 11 12, यो जुटीसँग त्यो 14वटा चाहिँ उनीहरूले 14वटा त्यहाँबाट खाट 8 होइन,
8, खाट 8
1 2 3 4 4 5 6 7 छ अहिले भटाभटा।
है त। अघि मैले भनी बिर्सेछु, यो टाइल पनि यहाँ मर्मत गरेँ अस्ति, त्यो सँगै रङ गर्दै काममा यो सुक्थ्यो। टाइल कम महँगो भयो। यो पनि माथिको जम्मा गरेर 70 80 भरि होइन
टोटली अहिले हामी बाहिर बसाउने सबै गरेर दुई फ्ल्याटमा तल छ ढोका र दुईवटा ढोका बसाउने गरेर अनि माथि टपमा रेलिङमा सबै गरेर जम्मा 90 जति गयो।
है है त। अब हामी छोकमको कुरा गर्दैछौँ। यहाँ लोपेले केही भन्न चाहन्छु सर।
अब यो जुटी हाम्रो यहाँ छोको लोङ्गो टुकुसङको जुटी अनि माथिको छोको कुन्दु साम्पोको जुटी गर्दाखेरि लगभग 8.5 जति हाम्रो तातोपानी गाउँपालिका।
ल
यो चाहिँ हाम्रो हिमालय मेमे पुरित शेर्पाको तर्फबाट चाहिँ यो जुठी यहाँको छोको लोङ्गो टुकुसङको जुठी अनि माथि कुन्दु साम्पो जुठी गरेर जम्मा 8.5 लाख जतिको चाहिँ उसले सहयोग गर्नुभएको छ।
पुरिता शेर्पा
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अनि त्यस लगायत प्लस अनि छोको लोङ्गो टुको सुङको 5-5 फिटको, त्यहाँबाट माथि कुन्दु सम्पको 4 फिटको पनि उहाँले नै जिम्मा गर्नुभएको छ। हाम्रो मेमेलाई धेरै धेरै धन्यवाद। हाम्रो दोलाङसा गुम्बाको समितिको परिवार तर्फबाट। अब कु चाहिँ अब सगदामा लगभग आइपुग्छ होला, हाम्रो जुमहरू सबै यहाँ ल्याइरहेको छ। अनि अब हाम्रो काम चाहिँ के छ भने बाँकी अब छेसमको बाँकी छ। छेसम पनि हामीले अब लगभग लगभग नक्साहरू सबै लेखेर चाहिँ अहिले लेख्दै छ। काठहरू सबै काठबाट फिटिङ गरेर चाहिँ हामीले काठ सबै अलग अलग काठबाट हाल्ने भएको छ। त्यही कारणले अब काठ त्यस्तै लाग्छ होला, 2.5 3 लाख जस्तो लाग्छ। यति यहाँदेखि 30 फिट छ यति लामो। यसको लागि यो तिनवटामा चाहिँ फ्रेम हाल्ने हाम्रो बुट्टा बनाएर सकेसम्म बुट्टा नभए पनि सादामा हामीले पेन्टिङ गर्ने बुट्टा बनाउने हो यसको। अनि त्यहाँबाट यो छेउ दुई साइडमा चाहिँ अहिले यहाँ टेम्पोको कु छ यहाँ, त्यही साइड दुइटामा चाहिँ हाम्रो कन्जुर पहिलाको हाम्रो चाहिँ ल्हासाबाट ल्याएको चाहिँ हामीले छप्परको त्यो बुम एकदम चिलपसुको छ, त्यो पनि हामीले दुई साइडमा मिलाएर राख्ने कार्यक्रम छ हाम्रो। अब त्यही पनि अब केही समयपछि हाम्रो यो लगभग काम अब अर्डर दिने काम भइरहेको छ। त्यही पनि अब हामीले केही महिनापछि चाहिँ हामीले फिट गरेर तपाईँहरूलाई अगाडि पठाउने कोसिस गर्दैछु। लसो टेस्टले
धन्यवाद धन्यवाद
सबैजना देश विदेशमा रहनुभएको सबैलाई टेस्टले अहिले अलिकति छुट्टी छ यहाँ फेरि हाम्रो सानो कुरा। अब यो पहिला यो दुईवटा कव अनि दुईवटा बिमको लागि अनि बाहिरको बिमको लागि बुट्टा काम गर्दाखेरि लगभग 5 लाख जति गएको छ। अब त्यसमा प्लस हामीले रङ रोगन गर्नुलाई सबै गरेर जम्मा टोटली अहिले रङ ज्याला मात्रै 10,23,000 गएको छ। यो सबै बाहिरभित्र सबै रङ रोगन यो जुटीदेखि लिएर सबै यो गरेर मन्त्री सबै गरेर अनि त्यसमा अब के छ भने रङ किनेको जम्मा 4 लाख गएको छ रङको हिसाब। अनि घिसिलाले उठाउनु भएको बाहिरबाट हाम्रो देश विदेशबाट चाहिँ सबैले सहयोग गर्नुभएको पैसा चाहिँ जम्मा टोटली कति आएको छ भने 14,58,000 चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। अब यो हिसाब चाहिँ हामीले केही पछि अब हामीले तपाईँहरूको माझमा हामीले पठाउने त्यो हामीले सबै यहाँले त्यो हिसाब पहिलादेखि हिसाब सबै मिलाएर चाहिँ हामीले तपाईँहरूको सबैलाई क्लियर गरी सबैलाई देखाउँछु। अनि तपाईँहरू पनि धैर्य गर्नु होला। तपाईँहरूले के भयो होला कस्तो भयो होला पनि तपाईँहरूले शङ्का नलिनु होला। आज त्यहाँबाट चाहिँ अब हामीले के छुटपुट भयो भने तपाईँहरूलाई फेरि पछि हामीले भिडियो बनाएर तपाईँहरूलाई देखाउँछु। लसो टेस्टले
धन्यवाद। लोपिन झ्यासाङलाई पनि धन्यवाद।
लसो टेस्टले।
अब चाहिँ हाम्रो अभियान के छ भने छोसङको लागि मात्रै बाँकी छ, छोसङको लागि मात्रै बाँकी छ है। अब अभियान यसमा पनि छोसङको लागि पनि तपाईँले फेरि पनि सहयोग गर्न चाहनुहुन्छ भने फेरि तपाईँलाई स्वागत छ है। छोसङको लागि जति सेवा गर्नुभयो त्यति तपाईँको मन सुन्दर खुसी शान्त हुन्छ भन्ने छ। हजुर जति सेवा गरे पनि।
अनि यो सपोज पनि थाहा छैन यो अनि यो पनि हाम्रो अमेरिकाबाट चाहिँ सबैले हाम्रो मेमे लामाको नातिहरूले, मेमे लामाको छोराहरूको तर्फबाट चाहिँ यो सबै यो टाइल छ नि यो अहिले यो ल्याउनु चाहिँ 2 वर्ष अगाडि नै ल्याएको हो।
ओ यो भन्नुपर्ने है, खास काठ
अनि अहिले हामीले ओछ्याउनेको अलिकति टाइम मिलेन, त्यही कारणले अहिले यहाँ हाम्रो यहाँ कुको जुन चलाउनको लागि अलिकति समस्या हुनुको लागि अहिले हामीले काम रोकेर आएको छ यहाँ। अस्ति उनीहरूले अस्ति नै काम गर्ने भनेको थियो, अहिले काम गर्न सकिनँ। चुनावले गर्दाखेरि अलिकति हामीलाई यहाँ बिजी पनि भयो, हाम्रो पनि यहाँ कामसँग एकदम गाह्रो भयो। त्यही भएर अहिले यो चाहिँ हामीले अब यो सगत अभित्र लगभग यो पनि फिट हुन्छ,
कम्प्लिट गर्नुपर्ने है।
कम्प्लिट गर्छ हामीले। यो तपाईँहरू कम्प्लिट गरेर चाहिँ टक्कै एकचोटि फेरि कम्प्लिट गरेर कुको सुङसुङ चढाएर चाहिँ टक्कै तपाईँहरू फेरि भिडियोको लागि तपाईँ वेटिङ गरिबस्नु होला। फेरि हामीले तपाईँहरूको भिडियो बनाएर चाहिँ क्लिक्कै बनाएर तपाईँहरूलाई देखाउने छु।
ओके धन्यवाद। चिटिक्क पारेर बनाइदिन्छु है भोलिपछि चुनाव सकेपछि।
अब केही दिनपछि फेरि यो ढोका फिट हुँदैछ।
ढोका पनि फिस।
अब यो ढोका हाम्रो यहाँ सामान धेरै छ, हाम्रो नै सामानहरू एकदम इम्पोर्टेन्ट सामान छ। यो ढोका फिट गर्नुपर्ने छ। अब यहाँ ढोका पनि फिट गरेर तपाईँलाई ढोका ल्याइसक्यो अहिले तल।
तर ल्याइसक्यो होइन त, तल ल्याइसक्यो, ल्याएर पनि अब हाल्ने मात्रै बाँकी।
अब यो ढोकामा चाहिँ के छ भने अष्टमङ्गल।
अष्टमङ्गल, ओ अष्टमङ्गल भन्छ।
अब हाम्रो छुके भन्ने विषयमा के भाषाबाट भन्यो भने टसी ताके भनेर चाहिँ हाम्रो गाउँमा टसी भयो, लोलेक भयो, सबैलाई राम्रो होस्, देश विदेशमा बस्नेहरूलाई सबैले सहयोग गर्नुभएको एकदम टसी भयो होस् भनेर चाहिँ कामना गर्दछु।
हो तसी भए राम्रो होस्, शुभ दिन होस्। ओके, धन्यवाद लोपन ग्याल्सोला।
लसो।
ल गुम्बाको बाहिरतिर यस्तो दृश्य हेर्नु होला, कति राम्रो सुन्दर छौँ। ल फेरि भन्नु सर अब
अब यहाँ फेरि यहाँ हामीले यो किनभने हामीले यहाँ पानी धेरै पर्ने कारणले, किनभने हामीले यो रङ लाउँदाखेरि रङ अलिकति नटिक्ने रहेछ, जति राम्रो रङ ल्याएर लगाए पनि नटिक्ने रहेछ। त्यही भएको कारणले हाम्रो यो धेरै पानी अब लगभग जेठ असार साउन भदौ असोजसम्म पानी पर्ने गर्दा हामीले यहाँ टाइल ओछ्याउनुमा टाइल चाहिँ किनेर ल्याएको छ। अब यहाँ ओछ्याउनु बाँकी छ। त्यही कारणले हामीले यहाँ पनि सबै बाँकी छ। यो भुइँमा सबै टाइल ओछ्याउने हो यो भर्याङमा। अनि यहाँतिर चाहिँ रङ क्लियर गरेको छ, अहिले टाइल ओछ्याउनु मात्रै रङ लगाउने हो। अनि यहाँतिर यो भर्याङ सबै टाइल ओछ्याउने हो। अब यहाँ पनि रङ लगाएको छ, यो टाइल ओछ्याउनु भएको कारणले छोडिरहेको छ। टाइल चाहिँ यहाँ छ है, टाइल चाहिँ यहाँ छ।
टाइल पनि ल्याइसक्यो होइन त?
अब टाइल चाहिँ हामीले यस्तो टाइलको यो
सबै ल्याएको छ, काठको सेम जस्तो कलर।
काठ क्वालिटीको टाइल ओछ्याउनु लागेको छ। टाइल चाहिँ ल्याएर सकेको छ। यो अघि तपाईँलाई भनेको थिएँ हामीले यो 80 90 झन्डै 1 लाखै पुग्यो यो सबै ल्याउँदाखेरि। यो टाइल चाहिँ यस्तो है, यो चाहिँ यहाँ टक्कै ओछ्याउने।
अब त्यसो हिसाब गर्नु बाँकी छ होइन?
अब यहाँ यसो गरेर टक्कै यहाँनिर ओछ्याउने। भोलि पर्सि विदेशबाट आउनेहरूलाई जुत्तामा फोहोर नलाग्ने गरी टक टक हामीले यहाँ लगाउने हो।
ओके, धन्यवाद।
ल यो रङ्गिन चङ्गिन बत्तीबाट माथि फिट गरेको, माथि गजुरको मुनि, अनि यहाँको रङ्गिन चङ्गिन सबै गरेर यो मन्दिर गरेर जम्मा 25,000 गयो यो बत्तीको सबै सामान माथितिर भित्रतिर फेरि लगभग 25 जति गयो होला सबै। अहिले हामीले टोटल हिसाब गरेको छौँ, पैसा दिनै बाँकी छ।
काम त अझै सकिएको छैन है, अझै बाँकी नै छ नि, झ्यालहरू बनाउने,
अझै त रङ डबल कोट गर्नु बाँकी छ। यता रङ लाउनु बाँकी छ मणिको।
यो झ्याल बनाउने।
यता के भन्छ फलामको यो सबै झ्यालहरू रङ रोपन गर्नु बाँकी छ। यहाँको खापा बनाउनु बाँकी छ, झ्याल थुन्ने बाँकी छ। उतातिर काम सिधेको छैन, यो रङ लाउनुपर्छ यहाँ। अहिले हामी प्राइमर मात्र लगाएर आएको छ यहाँ। यो फेरि अब कलर गर्नु बाँकी छ। अझ काम छ अझ हाम्रो अहिले यो सबै राम्रोसँग क्लियर भएको छैन।
ओके, धन्यवाद। अनि यसै गरी हाम्रो लामा कान्छा यहीँ छ, उहाँ घर नगरबा कहाँ अरे? तुमथाली बिमथाली लामा कान्छा। उहाँले यस्तो राम्रो बनाउँछ यहाँ हेर, चिटिक्क पारेर जुत्ता लगायो भने चिप्लिन खाने चिटिक्क पारेछ। यति मात्र होइन, यो छोसोमहरू सबै चोक्दै सबै काम गर्छ। आलु खाने सिजन सुरु भयो, आलु खाने। ल आलु खाने आऊ, आलु खाने आऊ।
निम्रो
गुन्द्रुक के अरे निङ्रो, निङ्रो ओ निङ्रो उता कुनामा हेर।
आलु खायो,
आहा, अब अर्ग्यानिक खाने सुरु भयो, अर्ग्यानिक।
मेरो चाहिँ सानो।